म औपचारिक ढङ्गले बोल्ने आज मात्रै हो, किनभने अर्को कार्यक्रममा मलाई लाग्छ यसरी भाषण गर्ने अवसर हुने छैन।
श्री विष्णुप्रसाद पनेरुज्यू, प्रधानाध्यापक, कंकाली माध्यमिक विद्यालय, चन्द्रागिरी 13, काठमाडौँ। जीवनको ऊर्जाशील समय शिक्षण पेसामा समर्पित गरी सामाजिक परिवर्तन तथा शैक्षिक उन्नयनका लागि अहोरात्र खटिँदै श्री कंकाली माध्यमिक विद्यालय चन्द्रागिरी 13 काठमाडौँमा विद्यालयको स्थापना कालदेखि प्रधानाध्यापकको भूमिकामा रही पुर्याउनु भएको योगदानले राष्ट्रको गरिमा उच्चो पारेको छ। राष्ट्रका कर्णधार मानिने विद्यार्थीहरूलाई सदैव सुमार्गमा हिँडाउन तपाईँले गर्नुभएको पवित्र कार्यको उच्चतम कदर गर्दै शैक्षिक सम्मान 2083 को अवसरमा सहस्र यो सम्मान पत्र अर्पण गर्दछौँ। शिक्षण पेसामा रही सेवा गर्दा तपाईँले समेट्नुभएका अमूल्य अनुभवहरू आगामी दिनमा पनि हामीलाई सुझावको रूपमा प्राप्त भइरहने विश्वासका साथ सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिका साथै आगामी जीवन अझै ऊर्जामय बनोस् भन्ने कामना गर्दछौँ।
भारी सभामा सम्मान गरिदिनु भयो र दुई शब्द राख्ने जुन म अवसर दिनुभयो, यसको लागि म आयोजकवर्गप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अलिकति मैले रोल मिचेँ अनि चाँडै जान खोजेँ यस अर्थमा कि भोलि मेरो जीवनको 42 वर्ष 9 महिने कार्यकाल आगामी साउन 31 गते समाप्त हुँदैछ। त्यस कारणले त्यो अवसरमा भोलि कंकालीमा सभामुखको प्रमुख आतिथ्यमा एउटा कार्यक्रम राखेको छु। तसर्थ यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु। तर्फतर्फ भोलि 11 बजेको दिनमा त्यो कार्यक्रम छ। र मैले आफ्नै गाथा कति गाउने, मैले 16 वर्षको उमेरदेखि प्रधान अध्यापकको रूपमा कंकाली माध्यमिक विद्यालयमा काम गरेँ। मलाई सम्झना छ, केही वर्ष अगाडि हाम्रो मेयर साहब आदरणीय मित्र हामी पश्चिम भेगीय विद्यालय समिति थियो, म अध्यक्ष हुनुहुन्थ्यो, म सचिव थिएँ। र हामी स्कुलमा कार्यक्रम गर्दाखेरि ट्रक भन्दै भन्दै दुई भाइको एउटै प्लान पनि भएको थियो। भर्खर पनि मलाई खुसखुस गर्दै पनि हुनुहुन्थ्यो। त हामीले धेरै शैक्षिक यात्रा तय गरेका छौँ र त्यो डाँडोमा 4जना विद्यार्थीबाट अहिले करिब 1000 विद्यार्थी बनाउन सफल भएका छौँ। 4वटा स्कुल बस चल्छ, त्यहाँ आवासको सुविधा छ, कम्प्युटर इन्जिनियरिङको पठन पाठन हुन्छ, 67 जिल्लाका विद्यार्थी पढ्छन्, 51 जनाले रोजगारी पाएका छन्। र पनि हाम्रो स्थानीय विद्यार्थीहरू खडेरी छँदैछ, स्थानीय विद्यार्थीकै बहुलता कमै छ। तसर्थ यो कार्यपालिकाले सोध्नुपर्ने बेला चाहिँ यहाँ छ। तसर्थ त्यो भयो स्कुलको गीति गाथाको कुरा हो। र यसै क्रममा मैले आफ्नो जीवनभर गरेको योगदान सार्वजनिक शिक्षामै खर्चेको छु। युवा जोस जवानी यहीँ खर्चेको पनि त्यही डाँडामा खर्चेँ र आज मलाई त्यसको प्रतिफलस्वरूप नगरपालिकाले सम्मान गर्छ। नगर प्रमुख लगायत सम्पूर्ण आयोजकवर्गलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। अब यो 10 वर्ष स्थानीय सरकार भनेको लगभग 10 वर्षमा दौडिरहेको छ। यति बेलासम्म आइपुग्दाखेरि नगरपालिकाले करिब 65देखि 70 करोड रुपियाँ शिक्षामा विनियोजन गरेको छ। मेरो अनुमानमा 65-70 करोड रुपियाँ शिक्षामा खर्चेको छ। यो 10 वर्षमा स्कुल बस प्रदान गरेको छ नगरपालिकाले, बोर्डहरू पठाएको छ स्कुलमा, टिभी टेलिभिजनहरू पठाएको छ, प्रिन्टर ल्यापटप पठाएको छ, इसिडी सामग्री पठाएको छ, त्यस्तै सिप विकास तालिमको प्रबन्ध गरेको छ, आया नगर शिक्षक अनुदानको बन्दोबस्ती गरेको छ र भौतिक पूर्वाधार सुधारमा लगानी गरेको छ। यो सलट योग्य, यो मनन योग्य, यो धन्यवाद जति दिए पनि नपुग्ने काम हामी चन्द्रागिरी नगरपालिकाबाट मेयर साहबको अगुवाईमा यो काम भएको हुनाले म समस्त सार्वजनिक विद्यालयको प्रधान अध्यापकतर्फबाट सिङ्गो कार्यपालिका मेयर साहबबाट सबैलाई हार्दिक आभार दिन चाहन्छु। त अझै पनि सार्वजनिक विद्यालयलाई अझ राम्रो बनाउनु हो भने बजेट बनाउने बेला भएको छ, मेयर साहबको बजेट बनाउने बेला भएको छ। यसमा केही दुई चारवटा कुराहरू म सुझाव स्वरूप दिन चाहन्छु। सर्वप्रथम त यो आज एसई कक्षा 12 उत्तीर्ण विद्यार्थी सफल छ, उच्च जिपिए हासिल गर्नलाई सम्मान गर्दैछौँ। तर यो उच्च जिपिए अझ धेरै ल्याउनको लागि शिक्षाका शिक्षकहरूलाई अझ लगानी गर्नुपर्ने आवश्यकता मैले चाहिँ महसुस गरेको छु। शिक्षकहरूलाई लगानी, तालिमको आवश्यकता, उहाँहरूलाई सुविधाको आवश्यकता, स्थानीय सरकार भएको नाताले शिक्षक अथवा कर्मचारी सबै सेवा र सुविधाका आकाङ्क्षी हुन्छन्। यो कुरालाई कार्यपालिकाले मनन गरेर अब आगामी बजेटमा शिक्षकलाई कम्ती भए पनि 100 रुपियाँ खाजा खर्च दिइयोस् भन्ने म चाहिँ भन्न चाहन्छु। यसमा चाहिँ विचार गरियोस् भन्ने मलाई लाग्छ। त्यसपछि अब शिक्षकलाई लगानी गर्ने भनेको तालिमका कुराहरू भए कक्षा 10 र कक्षा 12 लक्षित गरी कोचिङ पढाउनको लागि शिक्षकलाई केही अलिकति इन्सेन्टिभको प्रबन्ध गर्नुभएकै छ। अझ थप्नुभयो भनेदेखि त्यसले थप त्यो पढाउने कुरामा म विश्वस्त छु। र अब सार्वजनिक विद्यालय, यहाँ संस्थागत विद्यालय पनि छ। संस्थागत र सार्वजनिक विद्यालय दुवैलाई अगाडि बढाउनलाई यी दुवैको साझेदारी गर्नु जरुरत छ। दुवै एक अर्का दुई पाङ्रा हुन्। तसर्थ यहाँ संस्थागत विद्यालयलाई मात्रै पन्छाएर पनि हुँदैन, सामुदायिक विद्यालयलाई नहेरेर पनि हुँदैन। संस्थागत अहिले हाम्रो सदस्यले भनिसक्नु भएको छ कि उहाँहरूले आफ्नो किसिमको लगानीमा आफ्नो प्रतिफलबाट शिक्षक पाल्नु भएको छ, भौतिक सुधार गर्नुभएको छ भने हामी चन्द्रागिरी नगरपालिका भएको छ। तर हाम्रो सरकार, तपाईँहरू हाम्रो सरकार भनेको सरकारको निकायले हामीलाई सहयोग गर्न हामी शुल्क उठाउन स्वायत्तता छैन, हामीलाई त्यो स्वायत्तता छैन, हाम्रो अधिकार हामी वञ्चित भएका छौँ। संविधानको धारा 31ले पूर्ण निःशुल्क तथा अनिवार्य शिक्षाको प्रत्याभूति गरेको छ, जसको कारणले गर्दा हामी शुल्क उठाउन त्यति चाहिँ सम्भव हामीले देखिरहेका छौँ। त्यसैले सार्वजनिक शिक्षा सबलीकरणमा सङ्घीय सरकारले 10.28 रकम विनियोजन गरेको छ भने यस वर्ष चन्द्रागिरी नगरपालिकाले यसलाई अलिकति स्रोत साधन भ्यायो भने थपोस् भन्ने म सुझाव दिन चाहन्छु। र मेयर साहबले हरेक ठाउँमा भाषण गर्दा भनिरहनु पनि भएको छ, अब काम केही पनि गर्न बाँकी छैन, अब शिक्षैमा हाल्ने हो सर, शिक्षामा शैक्षिक हबै बनाउने हो सर भन्नुभएको छ। यहाँको त्यो ब्रह्म वाक्यलाई सार्थकता सिद्ध होस् भन्ने शुभेच्छा म प्रकट गर्न चाहन्छु। एउटा चाहिँ भौतिक सर्वेक्षण गरौँ र कहाँ चाहिँ घर बनाउनु पर्ने हो, कहाँ जस्तापाता फेर्नु पर्ने हो, कहाँ फर्निचर छैन, कहाँ रङ्ग गर्नु भएन, कहाँ कलेसा बारीको शौचालय क्यान्टिन छैन भन्ने कुराको अनुभव होस् र आवश्यकता भएकोमा माग डिमान्ड बेस रूपमा चाहिँ अलिकति रकम बन्दोबस्त गरिदिने शानदार र भव्य तपाईँको पनि राम्रो किसिमको चाहिँ टिचर्स लाइन यिनी बेला आउँछ र तपाईँले गर्नुभएको योगदान यो चन्द्रागिरीवासीले सदा सर्वदा सहिरहनेछन्, सम्झिरहनेछन्, जीवन्त रहिरहनेछ भन्ने एउटा सुझाव दिन चाहेँ। र अर्को इसिडी, आया, लेखापाल, नगर शिक्षक सबै सङ्घदेखि लिएर स्थानीय निकायसम्म हेपिएको अवस्था छ र प्रत्येक स्थानीय निकायले आफ्नो हिसाबले केही न केही रकम थपेको छन् र यसपल्टको बजेट पक्षमा पनि यिनका कुरा सम्बोधन नभएको हुनाले उहाँहरूलाई इसिडी, आया, लेखापाल, नगर शिक्षकलाई अहिलेसम्म पोसाक भत्ता पाएका छैनन्। यिनलाई चाहिँ गर्ने तलब साह्रै न्यून वेतनधारीको वर्गमा परेका छन्। यिनलाई अलिकति हाम्रो स्रोत साधनले भ्याउँछ भने सङ्घीय सरकारले जति नसके तापनि त्यसको हाराहारीमा बजेट तर्जुमा गरिदिनको लागि सामाजिक विकास समितिको संयोजक मार्फत मेयर साहब, उपमेयर साहब र प्रमुख प्रशासकीयज्यूलाई मैले हार्दिक आग्रह यहाँ गर्न चाहेँ। त्यसपछि अब अरू कुरा के भने विद्यार्थीलाई अलिकति प्रोत्साहन गर्न हाम्रो सार्वजनिक विद्यालयमा के समस्या छ भने मेयर साहब अहिले स्कुलमा विद्यार्थीहरू दिनौँ लड्ने, घाउचोट लाग्ने, खुट्टा भाँच्ने, हात भाँच्ने समस्या भएको हुँदा नगरपालिकाले सार्वजनिक विद्यालय, म त भन्छु संस्थागत विद्यालय गरिदिनुहुन्छ, नै सार्वजनिक विद्यालयका विद्यार्थीहरूलाई एउटा बिमाको कार्यक्रम अगाडि ल्याइयोस्। बिमा सार्वजनिक विद्यालयका विद्यार्थीहरूलाई बिमा गरिदिनु भयो भने रु 200 रुपियाँ, 150 देखि 200 रुपियाँ लगानी गरिदिनु भयो भने 1 लाखसम्मको बिमा हुने रहेछ। जसलाई हात खुट्टा भाँच्यो भने निःशुल्क उपचार हुनेछ। यो तर्जुमा गरियोस्, जसले स्कुललाई आर्थिक व्यवहार पनि खासै पर्दैन र नगरपालिकाले प्रत्यक्ष जनतालाई लाभ प्राप्त हुने काम पनि यहाँ छेउ हुनेछ भन्ने मलाई लागेको छ। र मैले पोहोर साल पनि यहीँ उभिएर भनेको थिएँ, मेयर साहबलाई सुनाएको थिएँ कि दिवा खाजाको सेक्टरमा र मेयर साहबले बाचा बन्धन गर्नुभएको थियो, 20 विद्यालयमा, 22 विद्यालयमा, 19वटा विद्यालयमा 70 रुपियाँ बराबरको दिवा खाजा हुन्छ भने 3वटा विद्यालयमा अझै 20 रुपियाँको घर छ है। 3वटा अझै पनि मैले फेरि सम्झाइदिएँ, फेरि यसलाई पनि पुनर्विचार गरियोस् दिवा खाजाको रूपमा पनि भन्ने कुरा पनि राखेँ र तमाम शिक्षकलाई तालिमको अवसर दियोस्। र अर्को समस्या भनेको दरबन्दी व्यापक अभाव छ। प्राथमिक शिक्षक दरबन्दी डम्पिङ गरेर बसेको अवस्था छ। शिक्षक विहीन कक्षा कोठा भइरहेका छन् र दरबन्दी मिलानमा चासो देखाइयोस् र त्यो दरबन्दी मिलान नगरिन्जेलसम्म नगर शिक्षक अनुदानको तर्जुमा थप गरियोस्, जसले गर्दा पठन पाठन अवरुद्ध हुँदैन। जस्तै कङ्कालीमै भन्नुपर्दाखेरि 5वटा शिक्षक प्राथमिक शिक्षक खाली छ भने कुन शिक्षकलाई पढाउने त्यो त्यहाँ छैन। तथा बिना शिक्षक शैक्षिक उपलब्धि जिपिए कसरी ल्याउने, त्यो गाह्रो विषयवस्तु हो। र यसका बावजुद शिक्षक नभए तापनि हाम्रा सामुदायिक संस्थागत विद्यालयले राम्रै नतिजा हासिल गरेको यहाँ देख्न सुन्न पाएका छौँ। र मैले लिडिङ गरेको विद्यालयहरूले 33औँ ब्याच सी एसएलसी दिएको छ, नतिजा 99.5% विद्यार्थी पास भएका छन्। र तैपनि यसपटकको सीमा मलाई लाग्छ 4 जिपिए कंकाली माध्यमिक विद्यालय ल्याएको छ, 4 जिपिए पनि ल्याउन सफल भएको छ। भने पछाडि हामीसँग सबै क्षमता छ, सिप छ, जोस छ, जाँगर छ र हामी काम गर्न आएको हुनाले यसमा अझ राम्रो वातावरण लगानी गरिदिनु भयो भनेदेखि अर्को साल यसै बेला तपाईँ शानदारसँग 5वटाको 4 जिपी आएछ, यति जिपी आएछ भने फेरि हामी फलाङ्ग पाउँछौँ। र यसतर्फ पनि नगरपालिकाको ध्यान पुगोस् र शिक्षकलाई मर्दन होइन कि मान मर्यादा गरियोस्, सम्मान गरियोस्, अलिकति व्यवस्थित ढङ्गले सम्बोधन गरियोस्, जुन आज गरिरहनु भएको छ हामीलाई अलिक व्यवस्थित ढङ्गले गरियोस् भन्ने शुभेच्छा शुभकामना दिन्छु। म अलिकति बुद्धि सरले दिनुभएको टाइमभन्दा 2 मिनट बढी लिएँ, त्यस अर्थदेखि म औपचारिक ढङ्गले बोल्ने आज मात्रै हो, किनभने अर्को कार्यक्रममा मलाई लाग्छ यसरी भाषण गर्ने अवसर हुने छैन। र अन्तमा म निवृत्त भइसकेपछि पनि यसै चन्द्रागिरी नगरपालिकामा सामाजिक सेक्टरमै काम गर्ने मेरो प्रबल इच्छा र तीव्र अभिलाषा छ। मा नै तपाईँसँग मिलेर काम गर्ने र दृढ सङ्कल्प लिएको छु, किनभने मेरो घर चन्द्रागिरी वडा नम्बर 13 नै पर्छ। म हो यो चन्द्रागिरीको शान हो, यो चन्द्रागिरीको इज्जत र प्रतिष्ठा पनि हो भन्दै मेरो भनाइ यही बिचमा चाहन्छु।